सृष्टिको ससुरा आएर सृष्टिलाई जसरी भए पनि 45 दिनको कर्म गर्न लिएर आइदिनु भनेर गइसकेपछि ती कुराहरू जगतका बाआमाले जगतलाई सुनाएका थिए। तर जगत भने पर्दैन, मेरी बहिनी कहीँ पनि जान्ने थियो, आइमाईले मेरो बहिनीलाई आफ्नो छोरा खाई भनेर दोष लगाएकी होइन, त्यो कुरा मैले बिर्सिनै सकेको छैन भनेर जे जे गर्नुपर्छ यहीँ गरे हुन्छ भनेका थिए। तर सीताले भने जे भए पनि नानी त्यो घरमा बुहारी हुनुहुन्थ्यो, हरिबाबु नभए पनि नानीको कर्तव्य बन्छ उहाँको 45 दिनको कर्ममा घरमा जान दिनु भन्छन्। बाले पनि सम्झाउँछन्, आमाले पनि सम्झाउँछन्, तर जगत भने पर्दैन, यहीँ पण्डित बोलाएर के के गर्ने हो गरे हुन्छ भनेका थिए। अनि आमाले चाहिँ त्यस्तो नभन्, घरमा गर्ने कुरा माइतमा गरेर हुँदैन भनेर सम्झाउँछिन्। अनि सृष्टिले पनि त्यही त दाइ, त्यही भएर म जान्छु त्यो घरमा, उहाँले छोडेर गए पनि उहाँको घर परिवारप्रति मेरो पनि केही न केही कर्तव्य हुन्छ, म जान्छु, तपाईँहरूले मेरो चिन्ता मान्नु पर्दैन भन्छन्। अब सृष्टिले नै जान्छु भनिसकेपछि कसको के लाग्यो र। अनि उहाँ श्राद्धमा पनि जान्छन्, सबैजनाले विधिवत रूपमा श्राद्ध सम्पन्न गर्छन्। अनि कपडा फेर्न सृष्टिभित्र जाँदाखेरि हरिसँग बिताएका ती यादहरू सम्झिएर सृष्टि मुस्कुराउने टोलाउने गर्छिन्। एकाएक ती यादहरू हराउँछन्, हरिको फोटो हेरेर टोलाउँछिन्। अनि त्यसपछि त हरिलाई त्यहीँ कल्पना गर्छिन्। अनि हरिले चाहिँ तिमीलाई मेरो याद अझै आइरहेको छ भनेर कुरा गर्दाखेरि सृष्टिले हरि भनेर बोलाउँछिन्। अनि त्यसपछि त मेरो नाम लिन हुन्न पाप लाग्छ भन्थ्यौ त अहिले फेरि मेरो नामले नै बोलाउन थाल्यौ भनेका थिए। अनि त्यसपछि त तपाईँले मलाई छोडेर गएपछि तपाईँको याद नै मेरो सहारा त बनेको छ नि, तपाईँको नाम नै मेरो सहारा बनेको छ, म आफ्नो सहारालाई कसरी आफूबाट अलग हुन दिन्छु भन्छन्। अनि हरिले चाहिँ तिमी अब यसरी रोएर कराएर आफूलाई दुखी बनाएर होइन, मलाई बिर्सिएर अगाडि बढ्नुपर्छ भन्दै यस्तै यस्तै कुरा गरेका थिए। तर सृष्टिले भने कसरी बिर्सिनु, तपाईँ मेरो मन मुटु दिमाग सबैमा हुनुहुन्छ, अनि मैले तपाईँलाई बिर्सिन सक्छु? यदि तपाईँलाई मेरो खुसीको पिर हुन्थ्यो भने किन तपाईँले मलाई छोडेर जानुभयो? छोटो समयमा यति धेरै माया गर्नुभयो अनि कहिल्यै पनि नफर्किने गरी किन जानुभयो भनेर सृष्टि रुन्छिन्। तर हरिले भने के गर्नु त, साँचो मायाको अवधि भनेको छोटो हुँदो रहेछ, सायद साँचो माया देखेर चोखो माया देखेर भगवान्लाई पनि ईर्ष्या लाग्दो रहेछ कि क्या हो, त्यही भएर हामीलाई अलग्याइदिए भनेर कुरा गर्दाखेरि सृष्टिले त तर तपाईँले मलाई छोडेर गएर के भयो त, अब तपाईँको नाम र तपाईँको यादले नै म जिन्दगी बिताउँछु भनेर एक्लै बोलिरहेकी थिइन्। अनि ठ्याक्कै हरिकी आमा जान्छिन्। अनि हरिकी आमाले नै आफ्ना मनका भावनाहरू पोखेर रुन थाल्छिन्। मेरो त्यो छोरो मात्रै नभएर मेरो सिङ्गो संसार थियो, मैले यही हातले उसलाई हुर्काई बढाइ गरेको थिएँ, उसले के खान्छ के लाउँछ के गर्छ भनेर उसको आनी बानीसित म एकदमै परिचित थिएँ। तिमीले चिनेको त कति नै भएको थियो र मैले चिनेको त 25 वर्ष भएको थियो। 9-9 महिना गर्भमा राखेर मैले हुर्काएकी थिएँ मेरो छोरोलाई। मेरो संसार मबाट अलग हुँदाखेरि मलाई कति पीडा भयो होला भनेर जे भए पनि बुहारीसँग गुनासो पोखेर रुन्छिन्।